गण्डकीका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङे जेल चलान, फुस्कियो सांसद पद। रवि लामिछानेको पक्षमा आन्दोलन गर्ने विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता गर्न सर्वोच्चको अनुमति। कतार एयरवेजद्वारा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु। उद्योगमा काटिएको बिजुली जोड्ने प्राधिकरणको निर्णय। सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिँदै गरेको अवस्थामा कपिलवस्तु जिल्ला अदालतका दुई कर्मचारी पक्राउ। पूर्ण बहादुरको सारङ्गी धेरै कमाउने फिल्म बन्ने निश्चित, तोड्ने भयो नेपाली फिल्मको सबै रेकर्ड। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा भक्तजनहरूले अब डिजिटल माध्यमबाट भेटी चढाउन मिल्ने। गत स्थानीय तहको निर्वाचनमा भन्दा उपनिर्वाचनमा 1,40,000 मतदाता थपिए। विश्वकै वायु प्रदूषित सहरमध्ये काठमाडौँ 11औं स्थानमा। बुद्ध एयरको रात्रिकालीन उडानको भाडा सस्तियो, कहाँ जान कति पर्छ यसबारे विशेष जानकारी। रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्राचार। रूपन्देहीमा रविको बयान मङ्गलबार नसकिएपछि आज पनि बयान लिइने। लगातार दुई दिन बढेको सेयर बजार मङ्गलबार भने घट्यो, कारोबार रकममा पनि कमी। तोलामै 2400 रुपियाँले घट्यो सुनको मूल्य, कतिमा हुँदैछ त किनबेच। कप्तान पूजा महतोको अलराउन्डर प्रदर्शनमा आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले कुवेतलाई 165 रनले हरायो। अब सुन्नु समाचार विस्तारमा। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेख्न पनि नछोड्नुहोला भन्दै सुरु गरौँ आजका समाचारबाट। गण्डकी प्रदेशका सांसद एवं पूर्व प्रदेश मन्त्री दीपक मनाङे राजीव गुरुङ पक्राउ परेका छन्। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएर 5 वर्ष कैद सजाय सुनाइएका मनाङेलाई प्रहरीको सीआईबी टोलीले मङ्गलबार बिहान काठमाडौँ स्थित सानो भर्याङबाट पक्राउ गरेको हो। सर्वोच्च अदालतले यही कार्तिक 20 गते उनलाई 5 वर्ष कैद सजायको फैसला गरेपछि मनाङे फरार थिए। उनलाई कम्फर्ट हाउसिङमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको हो। यसअघि जिल्ला अदालत काठमाडौँ र पाटन उच्च अदालतको फैसला बमोजिम मनाङेले करिब 2 वर्ष 8 महिना सजाय काटिसकेका छन्। 5 वर्षमध्ये बाँकी रहेको कैद सजाय भुक्तानका लागि उनलाई पक्राउ गरिएको हो। उनले केही दिन अघि एक विज्ञप्ति जारी गर्दै फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि आफै अदालतमा उपस्थित हुने बताएका थिए। तर मोबाइल स्विच अफ गरेर बसेका उनले मोबाइल भने काठमाडौँ बाहिर पठाएर आफू काठमाडौँमा आफन्तको घरमा लुकेर बसेको पाइएको हो। जेल चलान भएपछि भने उनको हुँदाखाँदाको सांसद पद पनि चिप्लिएको छ। यस्तै यता सहकारी ठगी प्रकरणमा प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन गर्ने नेताहरू विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता हुने भएको छ। उनीहरू विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले अनुमति दिएको हो। न्यायाधीश विनोद शर्माको इजलासले मङ्गलबार यसअघि सर्वोच्च प्रशासनबाट दरपिट गरेको निवेदन दर्ता गर्न आदेश गरेको हो। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमासलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्चमा अदालतको अवहेलना निवेदन पेश गरेका थिए। यसअघि अधिवक्ता भट्टराईले दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरफिट गरिदिएको थियो। सो दरफिट विरुद्ध उनी पुनः सर्वोच्च पुगेका थिए। सो रिटमाथि सुनवाई गर्दै न्यायाधीश शर्माले दरपिटको आदेश बदर गरिदिएका हुन्। आदेश बदर भएसँगै पदाधिकारी विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता गर्ने बाटो खुलेको छ। यस्तै यता कतार एयरवेजले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजोदेखि व्यावसायिक उडान सुरु गरेको छ। दोहाबाट आएको कतार एयरवेजले एयरबस 330 हिजो अपराह्न उक्त विमानस्थलमा अवतरण गरेको गौतम बुद्ध विमानस्थलले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले एयरबस 330बाट गौतम बुद्ध विमानस्थलमा कतार एयरवेजले पहिलो पटक व्यावसायिक उडान गरेको बताए। कतार एयरवेजले अब नियमित रूपमा दोहा भैरवा काठमाडौँ दोहा रुटमा एक उडान गर्नेछ। उक्त विमान कम्पनीले आगामी मङ्सिर 15 गतेसम्म गौतम बुद्ध विमानस्थलमा उडानको अनुमति पाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कतार एयरवेजसँगै गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीको सङ्ख्या 5 पुगेको छ। यसअघि उक्त विमानस्थलमा Nepal Airlines, Fly Dubai, Thai Air Asia र जजिराले सेवा प्रारम्भ गरिसकेका छन्। यस्तै यता नेपाल विद्युत प्राधिकरणले उद्योगमा काटिएको लाइन जोड्ने निर्णय गरेको छ। मङ्गलबार बसेको प्राधिकरण बैठकले बिजुली जोड्ने निर्णय गरेको हो। गत आइतबार बसेको मन्त्री परिषदको बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको महसुललाई लिएर उद्योगमा काटिएको बिजुली 24 घण्टाभित्र जोड्ने निर्णय गरेको थियो। सरकारले उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घटेको, राजस्व सङ्कलनमा असर परेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेकोले बिजुली जोड्ने निर्णय गरेको थियो। यस्तै यता सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिँदै गरेको अवस्थामा कपिलवस्तु जिल्ला अदालतका दुई कर्मचारी पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल कार्यालयले घुससहित अदालतका तहसिलदार सन्तोष कुमार मिश्र र कम्प्युटर अपरेटर विकास पाण्डेलाई नियन्त्रणमा लिएको हो। जग्गा सम्बन्धी मुद्दामा सेवाग्राहीलाई प्रभावमा पारेर घुस लिएको अवस्थामा गौरीचोक स्थित चिया पसलबाट आयोगको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। टङ्गाल स्थित आयोगको केन्द्रीय कार्यालयका एक अधिकारीका अनुसार बुटवलको टोलीले मुचुल्का उठाएर मिश्र र पाण्डेलाई नियन्त्रणमा लिएको जनाएको छ। यस्तै यता पूर्णबहादुरको सारङ्गी नेपालको सबैभन्दा धेरै कमाउने फिल्म बन्ने निश्चित भएको छ। 52 लाख रुपियाँ मात्र थप कमाई यो फिल्मले कबड्डी 4 को रेकर्ड तोड्दै इतिहास रच्नेछ। फिल्मले सोमबारमा 2 करोड 25 लाख ग्रस कमाई गरिसकेको छ। वितरण कम्पनीले 12 दिनसम्मको कमाईको विवरण सार्वजनिक गरेको छ। जस अनुसार फिल्मले सोमबारसम्म 22 करोड 98 लाख रुपियाँ ग्रस कमाएको छ। फिल्मले मङ्गलबार पनि आक्रामक कमाई गर्ने प्रक्षेपण गरिएको छ। यसको अर्थ पूर्णबहादुरको सारङ्गी देशको सबैभन्दा धेरै कमाउने फिल्म बन्ने निश्चित छ। धेरै कमाउने नेपाली फिल्मको रेकर्ड कबड्डी 4सँग छ, जसको कलेक्सन निर्माताले दिएको आधारमा 23 करोड 50 लाख र चलचित्र विकास बोर्डले दिएको तथ्याङ्कको आधारमा 21 करोड 38 लाख छ। पूर्णबहादुरको सारङ्गीले मुलुकका 450 भन्दा धेरै सोबाट यति कमाई हासिल गरेको हो। यस्तै यता ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा भक्तजनहरूले अब डिजिटल माध्यमबाट भेटी चढाउन मिल्ने भएको छ। लक्ष्मी सनराइज बैङ्क ताप्लेजुङसँगको सहकार्यमा पाथिभरा क्षेत्र विकास समितिले पाथिभरा आउने भक्तजनले डिजिटल माध्यमबाट भेटी चढाउन सक्ने व्यवस्था गर्न लागेको हो। पाथिभरा क्षेत्र विकास समितिले लक्ष्मी सनराइज बैङ्कमा भेटी खाता सञ्चालन गरेको र उक्त खाताको क्युआर कोड मार्फत भक्तजन तथा दाताहरूले भेटी जम्मा गर्न मिल्ने समितिका कार्यकारी निर्देशकले बताए। उनका अनुसार आज लक्ष्मी सनराइज बैङ्क ताप्लेजुङ शाखाका प्रबन्धक अनिल श्रेष्ठले पाथिभरा क्षेत्र विकास समितिलाई क्युआर कोड हस्तान्तरण गरेका छन्। समितिका अनुसार उक्त क्युआर कोड तत्काल पाथिभरा मन्दिर परिसरमा राखिनेछ, जसले भक्तजनलाई सुविधा प्रदान गर्ने अपेक्षा गरिएको छ। यस्तै यता गत स्थानीय तहको निर्वाचन 2079मा भन्दा आगामी मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनमा 1,40,000 मतदाता थपिएका छन्। स्थानीय तहको उपनिर्वाचन 2081का लागि निर्वाचन आयोगको अन्तिम मतदाता नामावली अनुसार 1,40,262 मतदाता थपिएका हुन्। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 1,79,88,570 मतदाता रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिए। उनका अनुसार आगामी मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचन परियोजनाका लागि प्रकाशन भएको अन्तिम नामावली अनुसार मतदाताको सङ्ख्या 1,40,262 बढेर 1,81,28,832 पुगेका छन्। यस्तै यता विश्वका बढी वायु प्रदूषित सहरमध्ये काठमाडौँ 11औं स्थानमा परेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार मङ्गलबार काठमाडौँको वायु प्रदूषण 152 AQI मापन गरिएको छ। त्यस्तै विश्वका बढी वायु प्रदूषित सहरमध्ये पहिलो स्थानमा पाकिस्तानको लाहोर सहर परेको छ। मङ्गलबार बिहान 11:36 बजे लाहोरको एयर क्वालिटी इन्डेक्स 744 मापन गरिएको थियो। दोस्रो प्रदूषित सहरमा भारतको नयाँ दिल्ली रहेको छ। नयाँ दिल्लीको AQI index 286 रहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार AQI 35 भन्दा कम हुनुपर्छ। 50 AQI सम्मलाई सामान्य मानिए पनि त्यसभन्दा माथिको AQI मानव स्वास्थ्यका लागि हानिकारक हुने बताइएको छ। यस्तै यता काठमाडौँ विमानस्थलको स्तरोन्नति तथा सीमित उडानले बुद्ध एयरले भैरवा तथा पोखरा अतिरिक्त उडान थालेको छ। सातामा पोखराबाट नेपालगञ्जको 3 उडान हुने गरेकोमा बुद्ध एयरले अब दैनिक थालेको छ। त्यसैगरी भैरवाबाट पोखराका लागि दैनिक एक अतिरिक्त उडान थप गरेको छ। बुद्ध एयरले रात्रि उडानलाई थप सहज बनाउँदै विभिन्न गन्तव्यको भाडा दर बिहान दिउँसोको दाँजोमा घटाएको छ। बुद्धले पोखराको लागि 500 रुपियाँ, भक्तपुर तथा नेपालगञ्जका लागि 1000 तथा जनकपुरका लागि 800 रुपियाँ भाडा दर घटाएको छ। भैरहवामा अन्तर्राष्ट्रिय एयरलाइन्सहरूको उडानले त्यस भेगमा थप आर्थिक चलायमान हुने तथा पर्यटनलाई पनि टेवा पुग्ने देखिन्छ। यसैगरी काठमाडौँ वा पोखराबाट अन्तर्राष्ट्रिय उडानका लागि भैरवा आउजाउ गर्ने यात्रुलाई बुद्ध एयरले हरेक फेयरमा 25 केजी लगेज पनि छुट दिएको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्राचार गरिएको छ। नेपाल प्रहरीका एक वरिष्ठ अधिकारीका अनुसार लामिछाने सहित सबै अभियुक्तको सम्पत्ति रोक्का गर्न सम्बन्धित निकायलाई पत्राचार गरिएको छ। सहकारी ठगीका अभियुक्तहरूको बैंक खाता, सेयर, जग्गा जमिन लगायतका सम्पत्ति कारोबार गर्न नमिल्ने गरी रोक्का गर्न पत्राचार गरिसकेका छौँ, ती अधिकारीले भने। कास्की प्रहरीका सूचना अधिकारी बसन्त कुमार शर्माले भने यस विषयमा खुलाउन चाहेनन्। अभियुक्त उप अनुसन्धान भइरहेकोले खुलाउन नमिल्ने उनको तर्क रहेको छ। यस्तै यता सहकारी ठगी अभियोगमा अनुसन्धानका लागि रूपन्देहीको भैरहवा ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान नसकिएपछि बुधबार पनि लिने भएको छ। मङ्गलबार दिउँसो 1 बजेपछि सुरु भएको बयान साँझ 5:45 बजे स्थगित गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका लामिछानेलाई पोखराबाट मङ्गलबार दिउँसो भैरहवा ल्याइएको थियो। प्रहरीले उनलाई विमानस्थलबाट सोझै सरकारी वकिलको कार्यालय बयानका लागि लगेको थियो। बयान दिएर फर्कने क्रममा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले समर्थकलाई हेरेर हात हल्लाउँदै खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेका थिए। बिहानै भैरवा ल्याउने र 10 बजेबाट बयान हुने तयारी भए पनि मौसम खराबीका कारण उडान हुन नसक्दा दिउँसो 12:45 बजे उनलाई सरकारी वकिल कार्यालय पुर्याइएको थियो। लामिछाने विरुद्ध बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोपमा रूपन्देही जिल्ला अदालतले कार्तिक 8 गते लामिछाने सहित 12 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीले बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यसै यता लगातार 2 दिन बढेको सेयर बजार मङ्गलबार भने घटेको छ। सेयर बजार परिसूचक नेप्से मङ्गलबार 11.24 अङ्कले घटेर 2748.96 बिन्दुमा झरेको छ। मङ्गलबार फाइनेन्स, निर्जीवन बिमा र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा जीवन बिमा, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। मङ्गलबार गुडविल फाइनेन्स कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन गुराँस लघुवित्त, मेन्सियाम हाइड्रोपावर, वेस्ट फाइनेन्स र एनएलजी इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको छ। मङ्गलबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। यस्तै स्थानीय बजारमा सुनको मूल्य 2400 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार प्रति तोला 1,65,000 रुपियाँ कारोबार भएको छापावाला सुन मङ्गलबार 1,62,600 रुपियाँमा किनबेच भएको छ। यसैगरी चाँदीको मूल्यमा पनि गिरावट आएको छ। चाँदीको मूल्य प्रति तोला 30 रुपियाँले घटेको छ। सोमबार प्रति तोला 1955 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार 1925 रुपियाँमा खरिद बिक्री भएको छ। यस्तै यता कप्तान पूजा महतोको अलराउन्डर प्रदर्शनमा नेपालले आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटमा कुवेतलाई 165 रनले हराएको छ। नेपालले दिएको 214 रनको लक्ष्य पछ्याएको कुवेतले 13 ओभरमा 48 रन मात्रै बनाउन सक्यो। कुवेतकी कप्तान जिफा जियानीले सबैभन्दा धेरै 36 रन बनाइन्। नेपालकी कप्तान पूजा महतोले 5 विकेट लिइन्। यस्तै रचना चौधरी र सिमाना केसीले 2-2 विकेट लिए। यसअघि युएईको सेभेन्स स्टेडियममा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 213 रन बनायो। नेपालकी कप्तान पूजा महतोले कीर्तिमानी शतक बनाइन्। 57 बलमा शतक बनाएकी पूजा 69 बलमा 130 रन जोड्दै not out रहिन्। पूजा 19 वर्ष मुनिको महिला टोलीका लागि अन्तर्राष्ट्रिय शतक बनाउने पहिलो खेलाडी बनिन्। प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले र दोस्रो खेलमा कुवेतलाई 108 रनले हराएको थियो। नेपाल तेस्रो खेलमा भने युएईसँग 13 रनले पराजित भएको थियो। नेपाल चौथो खेलमा थाइल्यान्डलाई 106 रनले हराएको थियो। प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी छन्। प्रत्येक टोलीले एक अर्कासँग 2-2 खेल खेल्नेछन्। सहभागी 4 टोली मध्ये शीर्ष स्थान हासिल गर्ने टोली आइसिसी अन्डर-19 वर्षमुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछ।
19 वर्ष मुनिको महिला T20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। हाम्रो यस मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि कन्जुसाई नगरिकन एक लाइक गर्न भने नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।